हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु हैन। यहाँ चाहिँ धेरै जाडो छ, पछाडि भ्यू देख्न सक्नुहुन्छ हिमाल हैन। कति जाडो ह, कति जाडो ह भन्ने
मलाई मात्रै छ
म बयान गर्न सक्दैन।
मलाई मात्रै थाहा भन।
हामी चाहिँ साथीहरू फुपूको घर आएको रिखुवा होइन। म सोचेँ भने यति धेरै जाडो होला भनेर।
बजेको त्यहाँ हो।
अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म बल्ल उठेर पानी काटेको छु साथीहरू। फुपू चाहिँ उठेर नि खाना नि पकाएर भ्याइसक्नु भयो,
अब भात खानु बेला भयो।
भात खाने बेला नि भयो। तर म भर्खर उठ्यो, आँखा सुन्ने ह पुरै चिसोले गर्दा होइन। अनि भाइ बहिनीहरू चाहिँ बिहान उठेर नि 7 बजे वा छोरेका स्कुल भेट्न गइसके, तर हामी चाहिँ भर्खर उठ्छौँ नि।
छोडेको सुतेको सुते सुतेको
यस्तो छ साथीहरू जिन्दगी। आजको भ्लग चाहिँ म फुपूको घरतिरको यति राम्रो भ्यू देखिन्छ यहाँबाट, त्यो राम्रो राम्रो भ्यूहरू। अनि म दिनमा के गर्छु त्यही देखाउँछु साथीहरू होइन, हेरेर साथ दिनु होला है त। त्यस्तो भन्ने के फेरि। ओ my God, बिहानको भ्यू हेर्न सक्नुहुन्छ।
करेला सुकाउँदा लगेर सुकाउला। एकाउन घाँस नि खाइन। ओइ हालिदिएको भन्दा ए म राखेको थिएँ नि बिसरेको छ तर।
जाडोले मर्न लागे।
मेथी हालिखाइछु। यति हाल मै
खाइन्छ अब, के खाइन्छ, के खाइन्छ भाउजू?
मासु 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 फेरि धेरै होला नि। बेलुका गिलास गिलास नुहाउँछ। अहिले त्यही मै तताउने हो।
आगोमा यस्तो आगोमा पर लाएर भुटेर
मासु खाइन्छ।
खाइन्छ। यहाँ चाहिँ बसाइ कार्यक्रम चल्दैछ, खाना नि पाक्सक्यो कि नि।
अब खाने हो, खाँदै हो। अब बाख्रा घाम झुल्को भने
कति के हुन्छ। अब चाहिँ बाख्रा चराउनु जानुपर्ने हुन्छ साथीहरू। मी यता हेर्न ओए।
उता हेर उता द जाडोले काँपेर मर्दो र यहाँ देखाउनु। सेकिदिनु पर्यो
अँ
यसो। ए त्यसलाई जाडो
यस्तो ह, यहाँ चाहिँ कति जाडो ह कि, अनि त्यही भएर यस्तो गर्न पर्ने हुन्छ साथीहरू। बाख्रालाई पढी सेक्दै खान भाउजूले चाहिँ।
म आगो फुकेर सेकेको पनि त यहाँ जन्मेर त त्यस्तो लङ्ग्रेर लुला भएर बसेको।
लाइन गयो।
यहाँ चाहिँ साथीहरू दुःखको खबर, बिहान 8 बजे लाइन गएर बेलुका 6 बजे भन्दा पछि आउँछ लाइन।
यसको पेट त के के गर्छ।
म दुखाएर कराएको होला। जाडो मान्दैन।
उठेर मात्रै हाम्रो खाना पनि खाना अब रेडी भइसक्यो। हे भगवान्, के भन्ने हो हामीलाई भाउजू, के भन्ने हो, के भन्ने हो बुवा हामीलाई।
भात ठिक ठिक औ
ठिक ठिक हालिदिनु है। ल त गाइजहरू, हामीले खाना खाएर नि भ्याइसक्यौँ, भाँडासाँडा माझेर नि भ्याइसक्यौँ, माझ्नु तिनवटा थाल त छ जम्मा। अनि त्यसपछि चाहिँ अब चाहिँ फुल चाहिँ बाख्रा चराउनु जाने भन्दै हुनुहुन्छ, हामी चाहिँ घर जाने भन्ने, फुल चाहिँ यहीँ बस्ने भन्ने गर्दा गर्दै अहिले हाम्रो कुरा चाहिँ के हुन्छ साथीहरू, अहिले भर्खरसम्म चाहिँ अहिले 12-1 बजेतिर जाम्ला भन्ने सल्लाह भयो। के हुन्छ साथीहरू होइन, हेर्दै गर्नु होला।
हुन्छ।
अब चाहिँ हामी जान्छौँ बाख्रा चराउन। गाइजहरू बाख्रा चाहिँ लगे आइ उता जाके झोले।
उकाल्न सक्छ हो। ल हाल उँभो उँभो भन, म यो झेका खलेर हान्छु।
उँभो उँभो हिँड्रे।
फुपू कतिवटा छ बाख्रा? झन् गन त भन्नुहुन्छ के?
हिन्क्यो
फुपूलाई नै थाहा छैन कतिवटा बाख्रा छ भनेर। ओ my God साथीहरू के भन्ने अब। 23-24 वटा हरे।
हरकत
लागे लागे हेर्नु बाख्राको अब्बे बाख्राको गोबर गोबर यहाँ माथि चाहिँ खोर छ तर निस्किसक्यो बाख्रा सबै। यो है खोर चाहिँ। हामी चाहिँ गाइजहरू अब लाग्न पर्ने हुन्छ। लाग्यौँ अब, लाग्यौँ लाग्यौँ। भ्यू
छुट्यान छुट्यान
चिन
यो उभिएको उभिएको छ त
हेप्ने र जात्रै हेपे त यिनले त।
है त एउटा नि ना उभिएको माथि त
उफ सास भर्खरै पर्छ। आइ के किन अथिन्छ त?
ओइ बोका के नाच क्या
ह ह ह
यहाँ कसलाई गन्दा
बिजी पर्सन हो। मेरो हुलिया चाहिँ यस्तो छ, यस्तो
इस यस्तो
यस्तो। ल त गाइजहरू हामी चाहिँ माथि आइसक्यौँ। बाख्राहरू चाहिँ हिँडेका हिँडे ह। कोहीलाई चाहिँ रुखमा चढ्न पर्यो रे, लिसो चाहियो रे। ढेम्मोबाट तिमीहरूको खानासितै खस्यो अन्त
म यहाँ खसेँ भने
हे भगवान।
के हुन्छ? थै बरा
आबी गिरै छैन।
गेरै छैन रे कि लास्टमा त
यसलाई आँसी देऊ देऊ म काटिदिन्छु यसलाई।
गेरा छ।
यहाँभन्दा माथि म जान सक्दिनँ होला।
हेलो हेलो बाजे, बाख्रा बाजे, यहाँ घाँस झारिदिन्छ भनेर आएको होला यो।
घाँस त भकभकै हो।
कसरी हेरे यहाँ? तिमीतिरै हेरे भाउजूले त। आयो है अब, झरो है झरो है।
बोका
लिसो यिनको यस्तो छ, पाकेको पनि छैन अन्त त्यसै टिपेर खान्छन् फेरि।
पाकेछ होला भनेको त तितो
तितो छ नि। बरु यसले खायो घाँस।
ल खा तैँले मोज गर
मोज गरेर पात छ र अन्त मोज गर।
मोज। आँसी खै
खोइ कहाँ फाल्ट्यौ गर तिमीले? बाँदर पो छ अरे हो कि के हो भन्छ यसलाई। साथीहरू म चाहिँ हिँडेकै छु, कता हिँडेको भन्ने थाहा छैन। यतै हिँडेको। ऊ बाख्राहरू यिनको लिसो यत्रो बाख्राहरू यसरी चर्छन्। हामी चाहिँ बस्नु पर्ने हुन्छ। फुपू चाहिँ यता हुनुहुन्छ।
है।
हो के गरेको? हेलो खस के रे सुतेर झुलेर यस्तो यस्तो नि हुँदैछ। राम राम कहाँ गयो गयो सबै तल गयो।
अबे के समातेको त मैले?
कति सेतो हो। नु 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 नु। चाहिँ घाँस काटेर नि भारी बनेर नि यी हिँड्न लागिन् कोही कोही मान्छे।
पल्ट्याउलान् भाउजू।
त म जुत्ता देला लोटाउला नि त कपाल हाल्यो। हजुर ल उब्री उब्री हते सिजन कसो पोइना कपाल
अब त्यो सबै बाख्रा तिमीमाथि झुमिनान् भयो भाउजू।
अन झुन्डे ढलालाई त्यसै त्यसै पर लगेर राखेर अन्त
बाख्रा
ऊ पछि पछि आन भयो।
बसौँला।
भयो भयो।
आन्छ कि है घाँस कसरी मान्छे तान्दै अनि खाने होइन त्यति त्यहाँ मिठो छ।
ए भगवान् बाख्रा आए
अनि मान्छेलाई बिचलाई पल तातो यहाँ तिमीलाई घाँस बोक्दैन
पछि पछि लागेछ।
घर जानु।
आइके हो,
आँखा किरा
कोही फेर सुतेको सुतेकै आइजाऊ है।
खिच्छ तर त बिहान रोल खाएर हुन लाग्छ।
उही झुल्छ बरा। कोही यता छ। ऊ भाउजू पछि त ए भगुमा सबै
सबै गयो यतै फर्क्याउँछ।
भाउजू यता फर्क्यो त।
बारो
मारो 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 थै बरा।
ल त हिँड पर विचार खतम हेर त पछि पछि
I I ह आई
औ हो त त्यहाँ गाजङ अघि
आई। ल त गाइजहरू यस्तै छ भरिलै हाम्रो जिन्दगी। म चाहिँ हालत खराब छ मेरो। रिक्वाको गाउँ हेर्न सक्नुहुन्छ, यही हो गाउँ चाहिँ। खाइचौ यता हेरिचौ ऊ आइरहेछ। तोरी फुलेर पहेँलै भह। यस्तै छ साथीहरू। यति हिमाल देखिन्छ राम्रो राम्रो। यता खै गाउँहरू त थुप्रै देखिन्छन्, के के गाउँहरू मलाई नाम थाहा छैन गाइजहरू। चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ माउ बाख्रा हो। भाउजू र फुपू चाहिँ अगाडि जानुभयो। बाख्रा नि घाँस बोकेर हिँडेको देखेर पछि पछि ल्याइरहेछ भाउजूको। ए काले बाख्रा होस् कि बाख्रा होस् त। ल है गाइजहरू, बाख्रा बोकाहरू चाहियो भने यता सम्पर्क गर्नु होला। जति भए पनि पाइन्छन् यता बाख्रा बाख्रीहरू, बोका बोकीहरू। यी बोका, यो नि बोका हो, यो नि बोका हो। त्यो अगाडि माउ बाख्राहरू चाहिन्छ भने सम्पर्क गर्नुहोला। हजुर
यतिभरि एक दर्जन बोका छ भन।
24वटा अघि कतिवटा हारे, यतिभरिमा 12वटा चाहिँ बोका हारे साथीहरू चाहिएमा एक कल हैन। देख्न सक्नुहुन्छ कुन मनपर्छ। छानी छानी छ साथीहरू। पाठा सानसानाहरू नि छन् यता। यो चाहिँ माउ होला।
मलाई यस्तो मन पर्ने यो बोका त भन्छ जन्मेन बित्तिकै हिँडेको छ।
यी
मुन्टो हेर पनि बोका हिँड्न
बोका, यी देख्न सक्नुहुन्छ गाइजहरू।
बोका मन पऱ्यो मलाई पछि हान्छ नि
बोकै बोका बाख्रै बाख्रा सबै छन्, देख्न सक्नुहुन्छ।
बोका घाँस बिचमा
थैबरा
गरेको छ। यता नदेखाऊ के
बैरागीहरू भन।
गोथालाहरू।
यहाँ गोथालाहरूको अलि हरगति छैन के गति आइज आ
बनान्छु बनान्छु बना।
ल
I I I I
सुङ्छस् नि।
आइके आइजा, घर जान भनेको त हुन्न भन्छ ऊ। उहाँ लडेको देख्नुभयो। आइजा मे सेती आइजा, ओए सेती होस् कि काली होस् कता गइस्? आइजा यहीँ मर्ने होला है। आ धैँसी, ओइ धैँसी आइज रे, कता गयौ? घर हिँडेको गाइजहरू होइन, यो बाख्राहरूले नि कति दुःख दिन सकेको, झर्दै झर्दैन त के हो। ए अघि चाहिँ चर्दै नचर्ने बस्ने मजाले होइन, अहिले चाहिँ झर्दै नझर्ने यो बोकाहरू, यसको मुर्दाहरू। आइज ओइ पुटाले धैँसी आइज मे आ आइज। हेरेर कसरी हेरे यसको मोरो के झन् उँभो जान्छ त। आइज I I I गई I I, के हो तेरो नाम भन् त मलाई बरु। ए तोली चलो घरतिर, चलो चलो घरतिर। आई ह आई आया, यो के हो पुतली होस् कि धैँसी होस्?
जङ्गलतिर
आइगे, हे भगवान, हामीलाई नतेरेको हो कि के हो? आई उता आइके, सब घर गइसके, यति मात्रै यहाँ पत्याउँदै पत्याउनु नै ल त होला नि भाउजू,
लगिन के चप्पल अब तेल भेट्दा नि दिनभरि
फेरि भर त छोडेर गयो के। गयो गयो खोरभित्र सधैँ दुःख दिन्छ मुर्दार। उता जा
कहाँ मरेको छ?
खोर्काइ
ल त सुजना
आई कहाँको लौरो नि भेटाउन्न।
खै उठा
आई आई उता।
त्यसलाई त्यही भन्दै त्यही खैमा भान खैमा।
ए कहाँ हेमा आइज मे रुक्न अनि फेरि भर्खर फेरि खोरभित्र पसिया थुन्डिया, यता चाहिँ यो दुइटालाई चाहिँ यता भान्डिया झन् यसलाई न बाहिर भन्ने।
त्यही बाह्र भन्ने यस्ता
आइज आइज दैसिया यहाँ होला आऊ, यसलाई चाहिँ यहाँ बान्न पर्ने हुन्छ।
इटा हो ल, यता त भइसक्यो। अबे अबे
ए
यार मलाई चिनिन क्या कस्तो रे त्यसले
कल देखेको थियो र चिन्नलाई भन्ने के। ए हे हे ल त गाइजहरू यस्तै हो, बाख्रा चराएर आइहाल्यौँ। अब घर जानुपर्ने तयारी गर्न पर्ने हुन्छ साथीहरू है त।
एकछिनमा घर जानु
देख्न सक्नुहुन्छ यता चाहिँ करेला टिप्ने कार्यक्रम चल्दैछ। अब चाहिँ हामी घर जाने गाइजहरू। फुपूले त पुरै बुटा सुता यस्तो बनाइनु भयो उखालेर।
लाखा टोपा
काँक्रा देख्न सक्नुहुन्छ कति ठुला छन् फेरि, या होइन गरेकै छन् खुतुन खुतुन।
लग्दिनँ भनेको टिप टिप भनेर
गाह्रो पार्नुभयो नि,
केमा बोकेर लग्ने हो, कसले लगिदिने हो भन्ने कुरा हिँड्न दुःख हुन्छ।
हिँड्न दुःख हुन्छ।
के गोरा छ र बाटो।
ए गाह्रो छ साथीहरू, गाह्रो छ। ल त गाइजहरू हामी चाहिँ लाग्यौँ बुर्तिबाङतिर
काठमाडौँ जानुभन्दा अगाडि मान्छे भन्छ झाँटेको।
लाग्यौँ।
भाउजू यता हुनुहुन्छ भारी बोकेर, फुपू यता। होइन के बारेका साँच्ची आउने हो, मम्मीले जाउला भन्नु हो।
अर्को त हल्ले छ यहाँ वरिपरि त आफै उम्रेको छ क्या।
बाई बाई फुपू।
ल ल ल बाई।
बाई।
कान्छी फुपू बाई बाई।
ल ल ल राम्रोसँग जाऊ।
ल बुर्तिवाङ गएर फोन गर्छु। Bye bye.
ल त जाऊ। नबसेर गए है, रात पर्छ
बस्नु है।
ल
आज।
अब हामी के के गर्दै जाने।
ए म यसरी बस्छु, यिनले फेरि के के।
हामी चाहिँ हिँड्यौँ, फुपू चाहिँ बस्नुभयो, बस्नु है बारेको। ए बाटो त चिनेको छौँ।
औ ल ल जाऊ जाऊ, आज रात
ल
बस्नु है, फेर आन्छौँ
पर्छ। ल ल
ल
हामी।
फेरि आएँ है त्यहाँ।
ल
ओके।
म हल्ले सुकान्छु, त्यो करेला पनि सुकान्छु, लगाउला उतै नि लगेर जाउला।
अँ ल ल गएँ
ल ल
ल बस्नु है।
गयौँ हामी गयौँ।
ढोका त यसपालि होइन।
ढोका बोजूलाई नमस्ते गरेको हौ।
गएँ म्याम तपाईँहरूको।
यहीँबाट हिँड्यौँ माया।
हजुर बाई बाई।
ओके, हिजो आउनु भन्दैन भएन, म त 8:30 बजीसम्म यता उता गर्दा गर्दै ठिकै भएर।
हजुर
औ हुन्छ ल उता।
नमस्ते नमस्ते।
कति लाने हिजो आउनु भएको हो?
हजुर आर मात्रै हामी त हिँड्यौँ बारेका, फेरि आउँछौँ।
औ बडा, औ हुन्छ माया, ल ल।
ल बस्नु है। ल
अलि पछि के खाने बेलामा आयो है।
ल हुन्छ फुपू।
के केरा उद्यमलाई अहिले त भएन।
ल फुपू गयौँ। अझै हुन्छ। Bye bye.
धेरै बस्नु भयो यहाँ लर्केर अतर्नु भयो।
अँ खतम खल्लास हुन्छ फेरि। यस्तै यस्तोहरू आर मात्रै जाँदाखेरि त फेरि अर्कै पो रहेछ अनि के भाउजू होइन। बस्न भन्दा थियो होइन, फेरि घर नि फेरि
हाम्रो पनि काम छ।
उता काम छ नि त, फेरि काम भएको भएर जानै पर्ने भयो साथीहरू। अब मान्छे लाग्न लाग्यो, झिन्दा त बनाउनै पर्यो होइन, मम्मीले फेरि बोलाएको बोलाइ हुनुहुन्छ। अनि अब काठमाडौँ जानुभन्दा अगाडि एकचोटि चाहिँ आउनुपर्छ साथीहरू। त्यही भन्दै हामी चाहिँ लाग्यौँ नन्द भाउजू। अर्कोचोटि चाहिँ हामी तिन नन्द भाउजू आउँछौँ होला, आउँछौँ पक्का आयौँ होइन। यहाँदेखि अब काठमाडौँ जानेलाई सामान लिएर जानुपर्ने हुन्छ के, सुकुटी सागहरू त्यही लिन पनि आउनुपर्ने हुन्छ होइन। ल त साथीहरू, अब बाँकी भिडियो चाहिँ म अब बाटोमा त म बनाउनु होला, कन्डिसन त्यस्तै हुन्छ, हिँड्न फेरि धेरै सकिन्छ, त्यही भएर म बुर्तिवाङ गएर भेट्छु साथीहरू है त। बाई बाई। भर्खर चाहिँ गाइजहरू हामी चाहिँ मुर्ता आइपुग्यो हौँ। यहाँबाट चाहिँ सुन्तला लिएर जानुपर्ने हुन्छ। सुन्तलाको घर कति धेरै छ, भाउजू चाहिँ यता खै आन्टी चाहिँ कता जानुभयो भित्र। आन्टी चाहिँ आइसक्नु भएको छ।
होइन बुहारी छ नि,
हामी चाहिँ सुन्तलाको बारी चाहिँ यति हो, यता नि परतिर पनि रहेछ।
फुलचाइ बुहारी, बुहारी छोरा विदेश भयो नानी, छोरा स्कुलमा गएको नानी।
हामी चाहिँ लाग्यौँ है त गाइजहरू सुन्तला टिप्न। चाहिँ यता हो बाटो चाहिँ यस्तो छ, आयो सानो सुन्तला देख्न सक्नुहुन्छ यहाँ।
बुढा चाहिँ तल पावर हाउसमा अब्र पकाउनु है ठुल्ठुला ऊ है पाक्नु लागेको पाक्नु लाग्यो टिप पो नानी।
ए सुन्तला यता चाहिँ टिप्न लाग्नु
नानी
यता छुट्टो होइन
भएको छ। सागहरू पनि कति राम्रो भएर रहेछ त।
ए नानी घाँस हो, ए झाडु यस्तो भएछ।
सुन्तला साथीहरू
टिपेला
टिपेल टिप टिप
टिप टिप
ऊ त्यहाँ बारी कारै हिजो हामीले सुन्तला किनेको मागेको हो।
उहाँ घाम ताप्ने।
ए बिन्टु देखो
हजुर यहाँ चाहिँ हुनुहुन्छ सुन्तलाको मालिक। यता चाहिँ स्टार्ट गरिसकि।
शाखामै त एउटा
चाखा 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 केही हुन्न खै।
ल ल
उयो अस्ति
उनी घाम ताप्ने को छामा पर्ने
त्यो एउटा घर हुनुहुन्छ कि खै।
एउटै घर थियो, दुईजना बच्चा पनि हुनुहुन्थ्यो के अरे।
दुईटा बच्चा भएको।
हजुर
ए मेरो दिउरानी हो, मेरो देवर दिउरानी हो।
हो र?
तिनको माइत ऊ उतै कता हो निस्केर थियो।
हजुर।
यो बेला स्वाद
मिठो।
मिठो छ।
हजुर। यो भने मलाई गाइजहरू सुन्तला खान आम। लास्टमा अब थुनमा पनि पर्नुभयो आन्टी भनेको थिएँ मैले होइन?
आयो है फेरि, अब फेरि आउनु, यताउता पस्नु।
हजुर। अब त चिनेम आउँछौँ के लाउनु त।
आउने हो नि।
पाकेक पाकेक टिपाई।
पाके पाके
सुन्तला चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ थुलमम्मीको घरमा जति भइन्छ सुन्तला।
हो त नि। यहाँ आएपछि दुईटा दाना आफू टिपेर खानु पनि पाइयो होइन र?
हजुर।
हो त नि। त्यहाँ कटको कट
भेटिन्न। के हो भाउजू कुरो?
यो त भाँची छ, ठुल्ठुला टिपाउन।
उस्तै देख्छु म त, के हो मेरो हाल त। हामी चाहिँ घरबाट हिँड्यौँ। ए 5 केजी सुन्तला बोकेर बुता कहाँ हो देखेको छ। सुन्तला चाहिँ देख्न सक्नुहुन्छ मजाले फले पुरै, कस्तो क्लियर नै नदेखेको। ए ए आइया अब धौ गाइजहरू, त्यहीमा फेरि 5 केजी थपियो। झन् उताबाट लिएको त सानो पोका थियो, भर्खर झन् धेर भयो, के गरेर जाने हो, गाह्रो छ। अब चाहिँ अझै हामी आधी बाटो चोखै हिँड्न पर्ने छ। 4 बज्न लागिसक्यो साथीहरू होइन। सुन्तला चाहिँ हरियो हरियो भयो नि गुलियो चाहिँ छ नि एकदम हुन्छ नि, हल्का अमिलो अमिलो अमिलो, हल्का गुलियो गुलियो, एकदम अमिलो मनपर्नेलाई एकदम यस्तो छ। तर मेरो मम्मीलाई चाहिँ मन पर्दैन होला किनभने मम्मीले अमिलो धेरै खानुहुन्न साथीहरू होइन।
अलिअलि पाकेको छ होइन, त्यस्तो अमिलो पनि छैन, यति बेला खानुहुन्छ।
एकदम ठिक छ क्या। ल है त गाइजहरू, अब चाहिँ हामी हिँड्न पर्ने हुन्छ।
सबभन्दा कसको लागि हो? मेरो छोराको लागि हो यो सुन्तला
सुन्तला लिएर आउँछु छोरा भनेर आइसकेको छ।
भनेर आएको हो। अब यो लगेर फकाउनु पर्छ। जाम।
खाइयो पेट नि भरियो, चिन्जानी गरियो,
हिजो यतिको सुन्तला पाएको भए हामी त्यो धुरी त्यसै काट्थ्यौँ।
मजाले कताइदिन्थ्यौँ। त्यत्रो धुरी त्यसै गएको हामी, गाह्रो छ।
बोक बोक।
ल है त साथीहरू, अहिले भेट्छु म,
Bye bye.
Bye bye. Hello गाइजहरू, हेलो, हाई गर न।
हेलो. खै त हेलो भनेको।
Hi. Hi.
कहाँ गर,
Hi.
कतिमा पढ्छौ तिमीले?
म दुई। शिक्षा।
ए ओके, बाई बाई।
बाई। के हो यो?
ल
I love you भन। I love you.
I love you.
I love you too. अलि यता आऊ, अलि यता, अँध्यारो भयो। हेलो नमस्ते। खै फेरि
सुन्तला दिनुहोस् न।
ल।
यहाँ छ।
ल हामी खाम्ला है।
ओहो, हाम्रो त मायै छैन, हेर न हेर।
छैन छैन।
I love you.
ल त फाइनली गाइज हामी घर आइपुग्यो। रातिको कति बज्यो भर्खर? ए भगवान्, 5-6 बज्यो
बजो बजो छ।
बज्यो, 6 बजे गिया हम भर्खर आइपुगे हम।
चार्जर चाहियो पहिला।
यिनीहरूलाई हाम्रो मायै छैन, सुन्तला मात्रै बोकेर गयो के अरे। गाह्रो छ साथीहरू, गाह्रो छ।
नपाकेको रहेछ।
यिनीहरूलाई चाहिँ हाम्रो माया छैन, आएर सिधै
आउनुहोस् है साथीहरू सुन्तला खानलाई।
सिधै सुन्तला बोकेर हिँडे, तर हामीलाई केही भनेनन्। होइन भाउजू?
के भनेर तिमीलाई?
झन् आज आइनम भनेर उस गर्छु भनेको त लास्टमा गएर के भयो भन्दा अलि फेरि बेलुका फेरि हाम्रोलाई भातै नपकालान् भन्यो र आऊ भनेको नत्र आएन भन्यो भन्थे।
नभनेर जाऊ है।
आछम नभने भात पाक्दैन त हामीले सिनपिरसमा पकाएर खान्थ्यौँ।
त्यही भनेर चाहिँ होइन भनेको।
भोकै बस्थ्यो भोकै।
यता चाहिँ लुगा सुगा नि फेरिसकेँ म चाहिँ यस्तै हो।
हेलो
यो चाहिँ मैले बनाएको बुके हो साथीहरू।
नगर त।
साजन उठाउन, यसलाई उठाउन।
फुल्लो ठाउँ।
हेलो
हेलो यता देखाउ त
के बेला।
हेलो।
कस्तो छ। त्यस्तो गर्ने होइन कि, उठाउ हातमा उठाउ।
के छ हजुर?
लुगा किन नफेरेको त फेरि?
लाग्दैन गला पनि बस्दैन, खाने हो सुन्तला।
I love you. I love you.
I love you too. त्यो मर्दै गएको क्या
चाहिँ मुर्छाको
व्यस्त मान्छे।
मुर्छाको।
अब तिम्रो फोनको क्वालिटी घटेको।
ए भगवान् साथीहरू गाह्रो छ। बिहान ए दिउँसो कति बजे, 1:30 बजे हिँडेर हामी 6 बजे घर आइपुग्यौँ। रात परिसक्यो होइन साथीहरू, थकाइ लाएर हालत खराब भयो। पछाडिको ब्याकग्राउन्ड नहेर्नु होला, यस्तो भिजुअल बनाएर राखेँ। ल है त साथीहरू, सुन्तला खाना चाहिँ छोड्नु न साथीहरू। मैले आज कति खाएको सुन्तला भने तपाईँहरूलाई थाहा होइन। होइन दुईजना चाहिँ लम्पट, खुट्टा यति दुख्यो भने हामी दुईटालाई थाहा हो। हेर यहाँ कौन है ये, कस्तो हेलो भन त, नमस्ते नमस्ते,
हेलो भन न, हेलो
हेलो नमस्ते।
गुड इभिनिङ भन।
नमस्ते गर, यस्तो यस्तो।
सिगान छारी छारी खाइन्छ सुन्तला त, रुगा लागेन
खै जुत्ता।
मलाई मलाई नि मलाई।
कस्तो चोटी हो?
रिजल्ट कस्तो भयो छोरा?
राम्रो।
पास भयो
राम्रो भयो? के के लगाइदिनु भएको? तिमीले त झन् घाउ सबै कोत्ता राखेछौ त। उता फर्केर उता उता चबाउ त ल, चबाउ न।
म यसको वान्स अगेन लौ लौ त फेरि यसको अनुहार हेर्नु है साथीहरू, फेरि ल फेरि खाइदिन्छ साजनले, ल फेरि खाइदियो त।
यसो
भन्नुहोस्
तिमीले खाऊ न, तिमीले खाऊ न
भन्नुहोस्।
झन्। ल
अनुसार हेरेछ नि।
ल है रियाक्सन देखाइदिउ है।
ल
ओके ल है, उता हेरेर खाऊ है, ल खाऊ त, ल उता।
उता फोनमा आएर खाऊ ल।
ए भगवान्, ल बाई बाई साथीहरू भन।
बाई बाई साथीहरू।
भिडियो हेरेर
भिडियो हेरेर like comment share and subscribe गरिदिनु होला।
like comment share and subscribe गरिदिनु होला। गुड नाइट साथीहरू, बाई बाई गरिदिउ
गुड नाइट साथीहरू, बाई।
अलि अलि नजिक यता
न नजिकै। ल है त साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो होइन।
आऊ यता।
आमाको र मामुको माया कति लाग्थ्यो?
कति कति यति यति के यति
10। मामुको धेरै माया लाग्थ्यो कि मेरो?
कसको धेरै लागेको छ?
तपाईँको धेरै, तपाईँको धेरै।
हो, मामुको बुबु खाना बनाएको थियो कि लाग्थ्यो?
जाने हो जाने हो यसले। ल है त साथीहरू, आज चाहिँ यस्तै भयो। भिडियो हेरेर like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला। म फेरि पनि अर्को भिडियोहरू लिएर आउने नै छु साथीहरू। आजलाई चाहिँ यति नै, गुड नाइट साथीहरू, बाई बाई।